आउनुहोस् यसरी नै सजिलोसँग अङ्ग्रेजी सिक्दै जाउँ। ऊ खान्छ र बोल्छ भनेर भन्नुपर्दा कसरी भन्ने? He eats and talks. He eats and talks. ऊ पढ्छे र लेख्छे भन्नुपर्दा she studies and plays. She studies and plays. हिँड वा ट्याक्सीमा जाउँ भन्नुपर्दा चाहिँ walk or take a taxi. Walk or take a taxi. चिया वा कफी भनेर सोध्नु पर्दा चाहिँ tea or coffee. Tea or coffee. तिमीले भनेकोले त म बसेँ नि भन्नुपर्दा I stayed because you asked. Stay को अर्थ हुन्छ बस्नु। I stayed because you asked. ढिलो भएकोले हामी गयौं भन्नुपर्दा we left because it was late. We left because it was late. We left because it was late. त्यसैले मैले पर्खेँ भन्नुपर्दा चाहिँ so I waited. So I waited. त्यसैले हामी त घरमै बस्यौं भन्नु पर्यो अब इङ्ग्लिसमा so we stayed home. So we stayed home. थकित भए पनि उसले काम गरिरह्यो भन्नुपर्दा ऊ मेहनती छ नि त, त्यसैले थकित भए पनि उसले त काम गरिरह्यो। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा although tired, he kept working. Although he was tired, he kept working. ढिलो भए पनि उनी त आइन् भन्नुपर्दा चाहिँ although late, she came. Although late, she came. यदि तिमी चाहन्छौ भने लिऊ भन्नुपर्दा चाहिँ if you want, take it. If you want, यदि तिमी चाहन्छौ भने take it, यो लिऊ। If you want, take it. यदि तिमी तयार छौ भने हिँड जाउँ भन्नुपर्दा if you are ready, let's go. If you are ready, let's go. जब म उनलाई देख्छु म मुस्कुराउँछु भन्नुपर्दा when I see her, I smile. When I see her, जब म उसलाई देख्छु, I smile, म मुस्कान दिन्छु अथवा म मुस्कुराउँछु। When I see her, I smile. पानी परेमा म भित्रै बस्छु भन्नु पर्यो। When it rains, I stay inside. When it rains, पानी पर्यो भने, यदि पानी परेमा I stay inside, म भित्रै बस्छु। When it rains, I stay inside. हिँड्दाखेरि होसियार बन है, जे पनि हुन सक्छ, होसियार बन भन्नुपर्दा while walking, be careful. While walking, be careful. म सानो हुँदादेखि सङ्गीत मन पर्थ्यो भन्नु पर्यो अब इङ्ग्लिसमा since I was a child, I loved music. यो आज हामीले यो सिन्स पनि प्रयोग गर्यौं नि यो सेन्टेन्समा। सिन्स र फर प्रयोग गरेर तपाईहरूलाई म अर्कै भिडियो बनाउने छु जसमा यो सिन्सले चाहिँ पोइन्ट अफ टाइम बताउँछ, र फरले चाहिँ पिरियड अफ टाइम को बारेमा बताउँछ। यसको म अर्कै भिडियो बनाउने छु। यो सेन्टेन्समा चाहिँ पोइन्ट गरेर भनिएको छ नि त, म बच्चा हुँदाखेरि, त्यसैले सिन्स लगाएको हो। Since I was a child, I loved music. सोमबारदेखि म पर्खिरहेको छु भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने होला त? यसमा पनि सिन्स प्रयोग गर्ने है त। Since Monday, I have been waiting. सोमबारदेखि म पर्खिरहेको छु भनेर ठ्याक्कै टाइम पोइन्ट भयो नि त त्यहाँ। Since Monday, I have been waiting. सुत्नु अघि त म पढ्छु। Before bed, I read. Before bed, I read. अब before bed, I read stories भन्दा चाहिँ म कथा पढ्छु। सुत्नु अघि के पढ्छु? कथाहरू पढ्छु। म फर्किएसम्म जागा बस है। Stay awake until I return. Stay awake until I return. म फोन नगरेसम्म नजाऊ है, त्यहाँ नजाऊ। Don't leave until I call. Don't leave until I call. तिमी थकित नभए हिँडौ न त। Unless you are tired, let's walk. Unless you are tired, let's walk. बन्द नभए भित्र जाऊ। Unless it's closed, go inside. Unless it's closed, go inside. मैले फोन गरेँ र पर्खेँ भन्नु पर्यो इङ्ग्लिसमा अब। I called and waited. I called and waited. उसले मुस्कुरायो र गयो। He smiled and left. He smiled and left. यो वा त्यो भनेर सोध्नु पर्दा इङ्ग्लिसमा this or that. This or that. हिँड्ने कि दौडिने? Walk or run. Walk or run. Walk or run. तिमीले गर्दा म फेरिएँ, म बदलिएँ भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा because of you I changed. Because of you I changed. यो बिग्रिएकोले मैले बनाएँ। Because it broke, I fixed it. यो भाँचिएको थियो, मैले बनाएँ। Because it broke, I fixed it. Fix गर्नु भनेको के हो त? बनाउनु। हामीले अघि नै पढिसक्यौं, जानिसक्यौं। Because it broke, I fixed it. त्यसैले ऊ त हाँस्यो। So he laughed. So he laughed. त्यसैले हामी सहमत भयौं। So we agreed. So we agreed. Agree भनेको चाहिँ सहमत हुनु, एग्री होइन, अग्री। अनि यो पास्ट टेन्समा छ, त्यसैले agreed. So we agreed. गल्ती भए पनि उसले स्वीकार गर्यो। Although wrong, he admitted. Although wrong, he admitted. मैले मेरो गल्ती स्वीकार गरेँ भन्नुपर्दा I admit my mistake. Although wrong, he admitted. गल्ती भए पनि उसले स्वीकार गर्यो।
उनी सानी भए पनि बुद्धिमान छिन्। Although she is young, she is smart. Although she is young, she is smart. यदि मिल्यो भने लगाउन। If it fits, wear it. Fit भयो भने लगाऊ। If it fits, wear it. उसले फोन गर्यो भने उठाऊ। If he calls, answer. If he calls, answer. सकिएपछि मलाई फोन गर। When you are done, call me. Done भने सकियो भनेर भन्नु पर्दाखेरि चाहिँ यो डन भन्ने पनि चलन छ। When you are done, call me. मैले सकाएँ भन्नुपर्दा त्यत्तिकै I'm done पनि भनिन्छ। म फुर्सदमा हुँदा आउनेछु। When I'm free, I'll visit. म भेट्न आउँछु। When I'm free, I'll visit. कुरा गरिरहँदा ऊ हाँस्यो। यो कुरा गरिरहँदा कोही कोही बेला कोही हाँस्यो भने केही केही गलत गलत अर्थ जस्तै लाग्छ, हैन त? अब यसलाई इङ्ग्लिसमा भनौँ है त। While talking, he smiled. र अब यो कुरा गरिरहँदा ऊ हाँस्यो भन्दा राम्रो अर्थ पनि त लाग्छ नि। While talking, he smiled. पकाउँदै गर्दा म त गाउँछु भन्नु पर्यो। While cooking, I sing. While cooking, I sing. यदि मुड ठिक छ भने पकाइरहँदा गाउन रमाइलो लाग्छ। While cooking, I sing. तिमी गएको बेलादेखि मलाई तिम्रो याद आइरह्यो आयो भन्नुपर्दा चाहिँ Since you left, I missed you. Since you left, I missed you. त्यो दिनदेखि म परिवर्तन भएको छु भन्नु पर्यो है त। कसरी भन्ने होला त? Since that day, I have changed. Since that day, I have changed. काम गर्नु अघि म व्यायाम गर्छु। Before work, I exercise. Before work, I exercise. खानु अघि प्रार्थना गर, यो राम्रो पनि हो। Before eating, pray. Before eating, pray. Pray God. अर्को पल्टसम्म बिदा। अर्को पल्टसम्मलाई बाई है भन्नु पर्यो। अब कुरा गर्दा गर्दै टाइम भयो घर जाने, त्यसैले until next time, goodbye. Until next time, goodbye. उसले जवाफ नदिएसम्म पर्ख। Wait until he replies. Wait until he replies. आउनुहोस् यसरी नै सजिलोसँग अङ्ग्रेजी सिक्दै जाउँ। ऊ खान्छ र बोल्छ भनेर भन्नुपर्दा कसरी भन्ने? He eats and talks. He eats and talks. ऊ पढ्छे र लेख्छे भन्नुपर्दा She studies and plays. She studies and plays. हिँड वा ट्याक्सीमा जाउँ भन्नुपर्दा चाहिँ walk or take a taxi. Walk or take a taxi. चिया वा कफी भनेर सोध्नु पर्दा चाहिँ tea or coffee. Tea or coffee. तिमीले भनेकोले त म बसेँ नि भन्नुपर्दा I stayed because you asked.
स्टे को अर्थ हुन्छ बस्नु। I stayed because you asked. ढिलो भएकोले हामी गयौं भन्नुपर्दा we left because it was late. We left because it was late. We left because it was late. त्यसैले मैले पर्खेँ भन्नुपर्दा चाहिँ so I waited. So I waited. त्यसैले हामी त घरमै बस्यौं भन्नु पर्यो अब इङ्ग्लिसमा। So we stayed home. So we stayed home. थकित भए पनि उसले काम गरिरह्यो भन्नुपर्दा ऊ मेहनती छ नि त, त्यसैले थकित भए पनि उसले त काम गरिरह्यो। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा although tired, he kept working. Although he was tired, he kept working. ढिलो भए पनि उनी त आइन् भन्नुपर्दा चाहिँ although late, she came. Although late, she came. यदि तिमी चाहन्छौ भने लिऊ भन्नुपर्दा चाहिँ if you want, take it. If you want, यदि तिमी चाहन्छौ भने take it, यो लिऊ। If you want, take it. यदि तिमी तयार छौ भने हिँडौँ जाउँ भन्नुपर्दा if you are ready, let's go. If you are ready, let's go. जब म उनलाई देख्छु म मुस्कुराउँछु भन्नुपर्दा when I see her, I smile. When I see her, जब म उसलाई देख्छु, I smile, म मुस्कान दिन्छु अथवा म मुस्कुराउँछु। When I see her, I smile. पानी परेमा म भित्रै बस्छु भन्नु पर्यो। When it rains, I stay inside. When it rains, पानी पर्यो भने, यदि पानी परेमा, I stay inside, म भित्रै बस्छु। When it rains, I stay inside. हिँड्दाखेरि होसियार बन है, जे पनि हुन सक्छ, होसियार बन भन्नुपर्दा while walking, be careful. While walking, be careful. म सानो हुँदादेखि सङ्गीत मन पर्थ्यो भन्नु पर्यो अब इङ्ग्लिसमा। Since I was a child, I loved music. यो आज हामीले यो सिन्स पनि प्रयोग गर्यौं नि यो सेन्टेन्समा। सिन्स र फर प्रयोग गरेर तपाईहरूलाई म अर्कै भिडियो बनाउने छु जसमा यो सिन्सले चाहिँ पोइन्ट अफ टाइम बताउँछ र फरले चाहिँ पिरियड अफ टाइम को बारेमा बताउँछ। यसको म अर्कै भिडियो बनाउने छु। यो सेन्टेन्समा चाहिँ पोइन्ट गरेर भनिएको छ नि त, म बच्चा हुँदाखेरि, त्यसैले सिन्स लगाएको हो। Since I was a child, I loved music. सोमबारदेखि म पर्खिरहेको छु भन्नु पर्यो इङ्ग्लिसमा, कसरी भन्ने होला त? यसमा पनि सिन्स प्रयोग गर्ने है त। Since Monday, I have been waiting. सोमबारदेखि म पर्खिरहेको छु भनेर ठ्याक्कै टाइम पोइन्ट भयो नि त त्यहाँ। Since Monday, I have been waiting. सुत्नु अघि त म पढ्छु। Before bed, I read. Before bed, I read. अब before bed, I read stories भन्दा चाहिँ म कथा पढ्छु। सुत्नु अघि के पढ्छु?
कथाहरू पढ्छु। म फर्किएसम्म जागा बस है। Stay awake until I return. Stay awake until I return. म फोन नगरेसम्म नजाऊ है, त्यहाँ नजाऊ। Don't leave until I call. Don't leave until I call. तिमी थकित नभए हिँडौ न त। Unless you are tired, let's walk. Unless you are tired, let's walk. बन्द नभए भित्र जाऊ। Unless it's closed, go inside. Unless it's closed, go inside. मैले फोन गरेँ र पर्खेँ भन्नु पर्यो इङ्ग्लिसमा अब। I called and waited. I called and waited. उसले मुस्कुरायो र गयो। He smiled and left. He smiled and left. यो वा त्यो भनेर सोध्नु पर्दा इङ्ग्लिसमा this or that. This or that. हिँड्ने कि दौडिने? Walk or run. Walk or run. Walk or run. तिमीले गर्दा म फेरिएँ, म बदलिएँ भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा because of you I changed. Because of you I changed. यो बिग्रिएकोले मैले बनाएँ। Because it broke, I fixed it. यो भाँचिएको थियो, मैले बनाएँ। Because it broke, I fixed it. Fix गर्नु भनेको के हो त? बनाउनु। हामीले अघि नै पढिसक्यौँ, जानिसक्यौँ। Because it broke, I fixed it. त्यसैले ऊ त हाँस्यो। So he laughed. So he laughed. त्यसैले हामी सहमत भयौँ। So we agreed. So we agreed. Agree भनेको चाहिँ सहमत हुनु, एग्री होइन, अग्री। अनि यो पास्ट टेन्समा छ, त्यसैले agreed. So we agreed. गल्ती भए पनि उसले स्वीकार गर्यो। Although wrong, he admitted. Although wrong, he admitted. मैले मेरो गल्ती स्वीकार गरेँ भन्नुपर्दा I admit my mistake. Although wrong, he admitted. गल्ती भए पनि उसले स्वीकार गर्यो। उनी सानी भए पनि बुद्धिमान छिन्। Although she is young, she is smart. Although she is young, she is smart. यदि मिल्यो भने लगाउ न। If it fits, wear it. Fit भयो भने लगाऊ। If it fits, wear it. उसले फोन गर्यो भने उठाऊ। If he calls, answer. If he calls, answer. सकिएपछि मलाई फोन गर। When you are done, call me. Done भने सकियो भनेर भन्नु पर्दाखेरि चाहिँ यो डन भन्ने पनि चलन छ। When you are done, call me. मैले सकाएँ भन्नुपर्दा त्यत्तिकै I'm done पनि भनिन्छ।
म फुर्सदमा हुँदा आउनेछु। When I'm free, I'll visit. म भेट्न आउँछु। When I'm free, I'll visit. कुरा गरिरहँदा ऊ हाँस्यो। यो कुरा गरिरहँदा कोही कोही बेला कोही हाँस्यो भने केही केही गलत गलत अर्थ जस्तै लाग्छ, हैन त? अब यसलाई इङ्ग्लिसमा भनौँ है त। While talking, he smiled. र अब यो कुरा गरिरहँदा ऊ हाँस्यो भन्दा राम्रो अर्थ पनि त लाग्छ नि। While talking, he smiled. पकाउँदै गर्दा म त गाउँछु भन्नु पर्यो। While cooking, I sing. While cooking, I sing. यदि मुड ठिक छ भने पकाइरहँदा गाउन रमाइलो लाग्छ। While cooking, I sing. तिमी गएको बेलादेखि मलाई तिम्रो याद आइरह्यो आयो भन्नुपर्दा चाहिँ Since you left, I missed you. Since you left, I missed you. त्यो दिनदेखि म परिवर्तन भएको छु भन्नु पर्यो है त। कसरी भन्ने होला त? Since that day, I have changed. Since that day, I have changed. काम गर्नु अघि म व्यायाम गर्छु। Before work, I exercise. Before work, I exercise. खानु अघि प्रार्थना गर, यो राम्रो पनि हो। Before eating, pray. Before eating, pray. Pray God. अर्को पल्टसम्म बिदा। अर्को पल्टसम्मलाई बाई है भन्नु पर्यो। अब कुरा गर्दा गर्दै टाइम भयो घर जाने, त्यसैले until next time, goodbye. Until next time, goodbye. उसले जवाफ नदिएसम्म पर्ख। Wait until he replies. Wait until he replies. आउनुहोस् यसरी नै सजिलोसँग अङ्ग्रेजी सिक्दै जाउँ। ऊ खान्छ र बोल्छ भनेर भन्नुपर्दा कसरी भन्ने? He eats and talks. He eats and talks. ऊ पढ्छे र लेख्छे भन्नुपर्दा She studies and plays. She studies and plays. हिँड वा ट्याक्सीमा जाउँ भन्नुपर्दा चाहिँ walk or take a taxi. Walk or take a taxi. चिया वा कफी भनेर सोध्नु पर्दा चाहिँ tea or coffee. Tea or coffee. तिमीले भनेकोले त म बसेँ नि भन्नुपर्दा I stayed because you asked. Stay को अर्थ हुन्छ बस्नु। I stayed because you asked. ढिलो भएकोले हामी गयौँ भन्नुपर्दा we left because it was late. We left because it was late. We left because it was late. त्यसैले मैले पर्खेँ भन्नुपर्दा चाहिँ so I waited. So I waited. त्यसैले हामी त घरमै बस्यौँ भन्नु पर्यो अब इङ्ग्लिसमा। So we stayed home. So we stayed home. थकित भए पनि उसले काम गरिरह्यो भन्नुपर्दा ऊ मेहनती छ नि त, त्यसैले थकित भए पनि उसले त काम गरिरह्यो। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा Although tired, he kept working. Although he was tired, he kept working. ढिलो भए पनि उनी त आइन् भन्नुपर्दा चाहिँ although late, she came. Although late, she came. यदि तिमी चाहन्छौ भने लिऊ भन्नुपर्दा चाहिँ if you want, take it. If you want, यदि तिमी चाहन्छौ भने take it, यो लिऊ। If you want, take it. यदि तिमी तयार छौ भने हिँड जाउँ भन्नुपर्दा if you are ready, let's go. If you are ready, let's go. जब म उनलाई देख्छु म मुस्कुराउँछु भन्नुपर्दा when I see her, I smile. When I see her, जब म उसलाई देख्छु, I smile, म मुस्कान दिन्छु अथवा म मुस्कुराउँछु। When I see her, I smile. पानी परेमा म भित्रै बस्छु भन्नु पर्यो। When it rains, I stay inside. When it rains, पानी पर्यो भने, यदि पानी परेमा, I stay inside, म भित्रै बस्छु। When it rains, I stay inside. हिँड्दाखेरि होसियार बन है, जे पनि हुन सक्छ, होसियार बन भन्नुपर्दा while walking, be careful. While walking, be careful. म सानो हुँदादेखि सङ्गीत मन पर्थ्यो भन्नु पर्यो अब इङ्ग्लिसमा। Since I was a child, I loved music. यो आज हामीले यो सिन्स पनि प्रयोग गर्यौं नि यो सेन्टेन्समा। सिन्स र फर प्रयोग गरेर तपाईहरूलाई म अर्कै भिडियो बनाउने छु जसमा यो सिन्सले चाहिँ पोइन्ट अफ टाइम बताउँछ र फरले चाहिँ पिरियड अफ टाइमको बारेमा बताउँछ। यसको म अर्कै भिडियो बनाउने छु। यो सेन्टेन्समा चाहिँ पोइन्ट गरेर भनिएको छ नि त, म बच्चा हुँदाखेरि, त्यसैले सिन्स लगाएको हो। Since I was a child, I loved music. सोमबारदेखि म पर्खिरहेको छु भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने होला त? यसमा पनि सिन्स प्रयोग गर्ने है त। Since Monday, I have been waiting. सोमबारदेखि म पर्खिरहेको छु भनेर ठ्याक्कै टाइम पोइन्ट भयो नि त त्यहाँ। Since Monday, I have been waiting. सुत्नु अघि त म पढ्छु। Before bed, I read. Before bed, I read. अब before bed, I read stories भन्दा चाहिँ म कथा पढ्छु। सुत्नु अघि के पढ्छु? कथाहरू पढ्छु। म फर्किएसम्म जागा बस है। Stay awake until I return. Stay awake until I return. म फोन नगरेसम्म नजाऊ है, त्यहाँ नजाऊ। Don't leave until I call. Don't leave until I call. तिमी थकित नभए हिँडौ न त। Unless you are tired, let's walk. Unless you are tired, let's walk. बन्द नभए भित्र जाऊ। Unless it's closed, go inside. Unless it's closed, go inside. मैले फोन गरेँ र पर्खेँ भन्नु पर्यो इङ्ग्लिसमा अब। I called and waited. I called and waited. उसले मुस्कुरायो र गयो। He smiled and left. He smiled and left. यो वा त्यो भनेर सोध्नु पर्दा इङ्ग्लिसमा this or that. This or that. हिँड्ने कि दौडिने? Walk or run. Walk or run. Walk or run. तिमीले गर्दा म फेरिएँ, म बदलिएँ भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा because of you I changed. Because of you I changed. यो बिग्रिएकोले मैले बनाएँ। Because it broke I fixed it. यो भाँचिएको थियो, मैले बनाएँ। Because it broke I fixed it. Fix गर्नु भनेको के हो त? बनाउनु। हामीले अघि नै पढिसक्यौँ, जानिसक्यौँ। Because it broke I fixed it. त्यसैले ऊ त हाँस्यो। So he laughed. So he laughed. त्यसैले हामी सहमत भयौँ। So we agreed. So we agreed. Agree भनेको चाहिँ सहमत हुनु, एग्री होइन, अग्री। अनि यो पास्ट टेन्समा छ, त्यसैले agreed. So we agreed. गल्ती भए पनि उसले स्वीकार गर्यो। Although wrong, he admitted. Although wrong, he admitted. मैले मेरो गल्ती स्वीकार गरेँ भन्नुपर्दा I admit my mistake. Although wrong, he admitted. गल्ती भए पनि उसले स्वीकार गर्यो। उनी सानी भए पनि बुद्धिमान छिन्। Although she is young, she is smart. Although she is young, she is smart. यदि मिल्यो भने लगाउ न। If it fits, wear it. Fit भयो भने लगाऊ। If it fits, wear it. उसले फोन गर्यो भने उठाऊ। If he calls, answer. If he calls, answer. सकिएपछि मलाई फोन गर। When you are done, call me. Done भने सकियो भनेर भन्नु पर्दाखेरि चाहिँ यो डन भन्ने पनि चलन छ। When you are done, call me. मैले सकाएँ भन्नुपर्दा त्यत्तिकै I'm done पनि भनिन्छ। म फुर्सदमा हुँदा आउनेछु। When I'm free, I'll visit. म भेट्न आउँछु। When I'm free, I'll visit. कुरा गरिरहँदा ऊ हाँस्यो। यो कुरा गरिरहँदा कोही कोही बेला कोही हाँस्यो भने केही केही गलत गलत अर्थ जस्तै लाग्छ, हैन त? अब यसलाई इङ्ग्लिसमा भनौँ है त। While talking, he smiled. र अब यो कुरा गरिरहँदा ऊ हाँस्यो भन्दा राम्रो अर्थ पनि त लाग्छ नि। While talking, he smiled. पकाउँदै गर्दा म त गाउँछु भन्नु पर्यो। While cooking, I sing. While cooking, I sing. यदि मुड ठिक छ भने पकाइरहँदा गाउन रमाइलो लाग्छ। While cooking, I sing. तिमी गएको बेलादेखि मलाई तिम्रो याद आइरह्यो आयो भन्नुपर्दा चाहिँ Since you left, I missed you. Since you left, I missed you. त्यो दिनदेखि म परिवर्तन भएको छु भन्नु पर्यो है त। कसरी भन्ने होला त? Since that day, I have changed. Since that day, I have changed. काम गर्नु अघि म व्यायाम गर्छु। Before work, I exercise. Before work, I exercise. खानु अघि प्रार्थना गर, यो राम्रो पनि हो। Before eating, pray. Before eating, pray. Pray God. अर्को पल्टसम्म बिदा। अर्को पल्टसम्मलाई बाई है भन्नु पर्यो। अब कुरा गर्दा गर्दै टाइम भयो घर जाने, त्यसैले until next time, goodbye. Until next time, goodbye. उसले जवाफ नदिएसम्म पर्ख। Wait until he replies. Wait until he replies. आउनुहोस् यसरी नै सजिलोसँग अङ्ग्रेजी सिक्दै जाउँ। ऊ खान्छ र बोल्छ भनेर भन्नुपर्दा कसरी भन्ने? He eats and talks. He eats and talks. ऊ पढ्छे र लेख्छे भन्नुपर्दा she studies and plays. She studies and plays. हिँड वा ट्याक्सीमा जाउँ भन्नुपर्दा चाहिँ walk or take a taxi. Walk or take a taxi. चिया वा कफी भनेर सोध्नु पर्दा चाहिँ tea or coffee. Tea or coffee. तिमीले भनेकोले त म बसेँ नि भन्नुपर्दा I stayed because you asked. Stay को अर्थ हुन्छ बस्नु। I stayed because you asked. ढिलो भएकोले हामी गयौं भन्नुपर्दा we left because it was late. We left because it was late. We left because it was late. त्यसैले मैले पर्खेँ भन्नुपर्दा चाहिँ so I waited. So I waited. त्यसैले हामी त घरमै बस्यौं भन्नु पर्यो अब इङ्ग्लिसमा। So we stayed home. So we stayed home. थकित भए पनि उसले काम गरिरह्यो भन्नुपर्दा ऊ मेहनती छ नि त, त्यसैले थकित भए पनि उसले त काम गरिरह्यो। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा although tired, he kept working. Although he was tired, he kept working. ढिलो भए पनि उनी त आइन् भन्नुपर्दा चाहिँ although late, she came. Although late, she came. यदि तिमी चाहन्छौ भने लिऊ भन्नुपर्दा चाहिँ if you want, take it. If you want, यदि तिमी चाहन्छौ भने take it, यो लिऊ। If you want, take it. यदि तिमी तयार छौ भने हिँड जाउँ भन्नुपर्दा if you are ready, let's go. If you are ready, let's go. जब म उनलाई देख्छु म मुस्कुराउँछु भन्नुपर्दा when I see her, I smile. When I see her, जब म उसलाई देख्छु, I smile, म मुस्कान दिन्छु अथवा म मुस्कुराउँछु। When I see her, I smile. पानी परेमा म भित्रै बस्छु भन्नु पर्यो। When it rains, I stay inside. When it rains, पानी पर्यो भने, यदि पानी परेमा, I stay inside, म भित्रै बस्छु। When it rains, I stay inside. हिँड्दाखेरि होसियार बन है, जे पनि हुन सक्छ, होसियार बन भन्नुपर्दा While walking, be careful. While walking, be careful. म सानो हुँदादेखि सङ्गीत मन पर्थ्यो भन्नु पर्यो अब इङ्ग्लिसमा। Since I was a child, I loved music. यो आज हामीले यो सिन्स पनि प्रयोग गर्यौं नि यो सेन्टेन्समा। सिन्स र फर प्रयोग गरेर तपाईहरूलाई म अर्कै भिडियो बनाउने छु जसमा यो सिन्सले चाहिँ पोइन्ट अफ टाइम बताउँछ र फरले चाहिँ पिरियड अफ टाइम को बारेमा बताउँछ। यसको म अर्कै भिडियो बनाउने छु। यो सेन्टेन्समा चाहिँ पोइन्ट गरेर भनिएको छ नि त, म बच्चा हुँदाखेरि, त्यसैले सिन्स लगाएको हो। Since I was a child, I loved music. सोमबारदेखि म पर्खिरहेको छु भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने होला त? यसमा पनि सिन्स प्रयोग गर्ने है त। Since Monday, I have been waiting. सोमबारदेखि म पर्खिरहेको छु भनेर ठ्याक्कै टाइम पोइन्ट भयो नि त त्यहाँ। Since Monday, I have been waiting. सुत्नु अघि त म पढ्छु। Before bed, I read. Before bed, I read. अब before bed, I read stories भन्दा चाहिँ म कथा पढ्छु। सुत्नु अघि के पढ्छु? कथाहरू पढ्छु। म फर्किएसम्म जागा बस है। Stay awake until I return. Stay awake until I return. म फोन नगरेसम्म नजाऊ है, त्यहाँ नजाऊ। Don't leave until I call. Don't leave until I call. तिमी थकित नभए हिँडौ न त। Unless you are tired, let's walk. Unless you are tired, let's walk. बन्द नभए भित्र जाऊ। Unless it's closed, go inside. Unless it's closed, go inside. मैले फोन गरेँ र पर्खेँ भन्नु पर्यो इङ्ग्लिसमा अब। I called and waited. I called and waited. उसले मुस्कुरायो र गयो। He smiled and left. He smiled and left. यो वा त्यो भनेर सोध्नु पर्दा इङ्ग्लिसमा this or that. This or that. हिँड्ने कि दौडिने? Walk or run. Walk or run. Walk or run. तिमीले गर्दा म फेरिएँ, म बदलिएँ भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा because of you I changed. Because of you I changed.
यो बिग्रिएकोले मैले बनाएँ। Because it broke, I fixed it. यो भाँचिएको थियो, मैले बनाएँ। Because it broke, I fixed it. Fix गर्नु भनेको के हो त? बनाउनु। हामीले अघि नै पढिसक्यौँ, जानिसक्यौँ। Because it broke, I fixed it. त्यसैले ऊ त हाँस्यो। So he laughed. So he laughed. त्यसैले हामी सहमत भयौँ। So we agreed. So we agreed. Agree भनेको चाहिँ सहमत हुनु, एग्री होइन, अग्री। अनि यो पास्ट टेन्समा छ, त्यसैले agreed. So we agreed. गल्ती भए पनि उसले स्वीकार गर्यो। Although wrong, he admitted. Although wrong, he admitted. मैले मेरो गल्ती स्वीकार गरेँ भन्नुपर्दा I admit my mistake. Although wrong, he admitted. गल्ती भए पनि उसले स्वीकार गर्यो। उनी सानी भए पनि बुद्धिमान छिन्। Although she is young, she is smart. Although she is young, she is smart. यदि मिल्यो भने लगाउन। If it fits, wear it. Fit भयो भने लगाऊ। If it fits, wear it. उसले फोन गर्यो भने उठाऊ। If he calls, answer. If he calls, answer. सकिएपछि मलाई फोन गर। When you are done, call me. Done भने सकियो भनेर भन्नु पर्दाखेरि चाहिँ यो डन भन्ने पनि चलन छ। When you are done, call me. मैले सकाएँ भन्नुपर्दा त्यत्तिकै I'm done पनि भनिन्छ। म फुर्सदमा हुँदा आउनेछु। When I'm free, I'll visit. म भेट्न आउँछु। When I'm free, I'll visit. कुरा गरिरहँदा ऊ हाँस्यो। यो कुरा गरिरहँदा कोही कोही बेला कोही हाँस्यो भने केही केही गलत गलत अर्थ जस्तै लाग्छ, होइन त? अब यसलाई इङ्ग्लिसमा भनौँ है त। While talking, he smiled. र अब यो कुरा गरिरहँदा ऊ हाँस्यो भन्दा राम्रो अर्थ पनि त लाग्छ नि। While talking, he smiled. पकाउँदै गर्दा म त गाउँछु भन्नु पर्यो। While cooking, I sing. While cooking, I sing. यदि मुड ठिक छ भने पकाइरहँदा गाउन रमाइलो लाग्छ। While cooking, I sing. तिमी गएको बेलादेखि मलाई तिम्रो याद आइरह्यो आयो भन्नुपर्दा चाहिँ Since you left, I missed you. Since you left, I missed you. त्यो दिनदेखि म परिवर्तन भएको छु भन्नु पर्यो है त। कसरी भन्ने होला त? Since that day, I have changed. Since that day, I have changed. काम गर्नु अघि म व्यायाम गर्छु। Before work, I exercise. Before work, I exercise. खानु अघि प्रार्थना गर, यो राम्रो पनि हो। Before eating, pray. Before eating, pray. Pray God. अर्को पल्टसम्म बिदा। अर्को पल्टसम्मलाई बाई है भन्नु पर्यो। अब कुरा गर्दा गर्दै टाइम भयो घर जाने, त्यसैले Until next time, goodbye. Until next time, goodbye. उसले जवाफ नदिएसम्म पर्ख। Wait until he replies. Wait until he replies. आउनुहोस् यसरी नै सजिलोसँग अङ्ग्रेजी सिक्दै जाउँ। ऊ खान्छ र बोल्छ भनेर भन्नुपर्दा कसरी भन्ने? He eats and talks. He eats and talks. ऊ पढ्छे र लेख्छे भन्नुपर्दा She studies and plays. She studies and plays. हिँड वा ट्याक्सीमा जाउँ भन्नुपर्दा चाहिँ walk or take a taxi. Walk or take a taxi. चिया वा कफी भनेर सोध्नु पर्दा चाहिँ tea or coffee. Tea or coffee. तिमीले भनेकोले त म बसेँ नि भन्नुपर्दा I stayed because you asked. Stay को अर्थ हुन्छ बस्नु। I stayed because you asked. ढिलो भएकोले हामी गयौँ भन्नुपर्दा We left because it was late. We left because it was late. We left because it was late. त्यसैले मैले पर्खेँ भन्नुपर्दा चाहिँ So I waited. So I waited. त्यसैले हामी त घरमै बस्यौँ भन्नु पर्यो अब इङ्ग्लिसमा। So we stayed home. So we stayed home. थकित भए पनि उसले काम गरिरह्यो भन्नुपर्दा ऊ मेहनती छ नि त, त्यसैले थकित भए पनि उसले त काम गरिरह्यो। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा Although tired, he kept working. Although he was tired, he kept working. ढिलो भए पनि उनी त आइन् भन्नुपर्दा चाहिँ Although late, she came. Although late, she came. यदि तिमी चाहन्छौ भने लिऊ भन्नुपर्दा चाहिँ If you want, take it. If you want, यदि तिमी चाहन्छौ भने take it, यो लिऊ। If you want, take it. यदि तिमी तयार छौ भने हिँडौँ जाउँ भन्नुपर्दा If you are ready, let's go. If you are ready, let's go. जब म उनलाई देख्छु म मुस्कुराउँछु भन्नुपर्दा When I see her, I smile. When I see her, जब म उसलाई देख्छु, I smile, म मुस्कान दिन्छु अथवा म मुस्कुराउँछु। When I see her, I smile. पानी परेमा म भित्रै बस्छु भन्नु पर्यो। When it rains, I stay inside. When it rains, पानी पर्यो भने, यदि पानी परेमा, I stay inside, म भित्रै बस्छु। When it rains, I stay inside. हिँड्दाखेरि होसियार बन है, जे पनि हुन सक्छ, होसियार बन भन्नुपर्दा While walking, be careful. While walking, be careful. म सानो हुँदादेखि सङ्गीत मन पर्थ्यो भन्नु पर्यो अब इङ्ग्लिसमा। Since I was a child, I loved music. यो आज हामीले यो सिन्स पनि प्रयोग गर्यौं नि यो सेन्टेन्समा। सिन्स र फर प्रयोग गरेर तपाईहरूलाई म अर्कै भिडियो बनाउने छु जसमा यो सिन्सले चाहिँ पोइन्ट अफ टाइम बताउँछ र फरले चाहिँ पिरियड अफ टाइम को बारेमा बताउँछ। यसको म अर्कै भिडियो बनाउने छु। यो सेन्टेन्समा चाहिँ पोइन्ट गरेर भनिएको छ नि त, म बच्चा हुँदाखेरि, त्यसैले सिन्स लगाएको हो। Since I was a child, I loved music. सोमबारदेखि म पर्खिरहेको छु भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने होला त? यसमा पनि सिन्स प्रयोग गर्ने है त। Since Monday, I have been waiting. सोमबारदेखि म पर्खिरहेको छु भनेर ठ्याक्कै टाइम पोइन्ट भयो नि त त्यहाँ। Since Monday, I have been waiting. सुत्नु अघि त म पढ्छु। Before bed, I read. Before bed, I read. अब before bed, I read stories भन्दा चाहिँ म कथा पढ्छु। सुत्नु अघि के पढ्छु? कथाहरू पढ्छु। म फर्किएसम्म जागा बस है। Stay awake until I return. Stay awake until I return. म फोन नगरेसम्म नजाऊ है, त्यहाँ नजाऊ। Don't leave until I call. Don't leave until I call. तिमी थकित नभए हिँडौ न त। Unless you are tired, let's walk. Unless you are tired, let's walk. बन्द नभए भित्र जाऊ। Unless it's closed, go inside. Unless it's closed, go inside. मैले फोन गरेँ र पर्खेँ भन्नु पर्यो इङ्ग्लिसमा अब। I called and waited. I called and waited. उसले मुस्कुरायो र गयो। He smiled and left. He smiled and left. यो वा त्यो भनेर सोध्नु पर्दा इङ्ग्लिसमा this or that. This or that. हिँड्ने कि दौडिने? Walk or run. Walk or run. Walk or run. तिमीले गर्दा म फेरिएँ, म बदलिएँ भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा because of you I changed. Because of you I changed. यो बिग्रिएकोले मैले बनाएँ। Because it broke, I fixed it. यो भाँचिएको थियो, मैले बनाएँ। Because it broke, I fixed it. Fix गर्नु भनेको के हो त? बनाउनु। हामीले अघि नै पढिसक्यौं, जानिसक्यौं। Because it broke, I fixed it. त्यसैले ऊ त हाँस्यो। So he laughed. So he laughed. त्यसैले हामी सहमत भयौं। So we agreed. So we agreed. Agree भनेको चाहिँ सहमत हुनु, एग्री होइन, अग्री। अनि यो पास्ट टेन्समा छ, त्यसैले agreed. So we agreed. गल्ती भए पनि उसले स्वीकार गर्यो। Although wrong, he admitted. Although wrong, he admitted. मैले मेरो गल्ती स्वीकार गरेँ भन्नुपर्दा I admit my mistake. Although wrong, he admitted. गल्ती भए पनि उसले स्वीकार गर्यो। उनी सानी भए पनि बुद्धिमान छिन्। Although she is young, she is smart. Although she is young, she is smart. यदि मिल्यो भने लगाउ न। If it fits, wear it. Fit भयो भने लगाऊ। If it fits, wear it. उसले फोन गर्यो भने उठाऊ। If he calls, answer. If he calls, answer. सकिएपछि मलाई फोन गर। When you are done, call me. Done भने सकियो भनेर भन्नु पर्दाखेरि चाहिँ यो डन भन्ने पनि चलन छ। When you are done, call me. मैले सकाएँ भन्नुपर्दा त्यत्तिकै I'm done पनि भनिन्छ। म फुर्सदमा हुँदा आउनेछु। When I'm free, I'll visit. म भेट्न आउँछु। When I'm free, I'll visit. कुरा गरिरहँदा ऊ हाँस्यो। यो कुरा गरिरहँदा कोही कोही बेला कोही हाँस्यो भने केही केही गलत गलत अर्थ जस्तै लाग्छ, हैन त? अब यसलाई इङ्ग्लिसमा भनौँ है त। While talking, he smiled. र अब यो कुरा गरिरहँदा ऊ हाँस्यो भन्दा राम्रो अर्थ पनि त लाग्छ नि। While talking, he smiled. पकाउँदै गर्दा म त गाउँछु भन्नु पर्यो। While cooking, I sing. While cooking, I sing. यदि मुड ठिक छ भने पकाइरहँदा गाउन रमाइलो लाग्छ। While cooking, I sing. तिमी गएको बेलादेखि मलाई तिम्रो याद आइरह्यो आयो भन्नुपर्दा चाहिँ Since you left, I missed you. Since you left, I missed you. त्यो दिनदेखि म परिवर्तन भएको छु भन्नु पर्यो है त। कसरी भन्ने होला त? Since that day, I have changed. Since that day, I have changed. काम गर्नु अघि म व्यायाम गर्छु। Before work, I exercise. Before work, I exercise. खानु अघि प्रार्थना गर, यो राम्रो पनि हो। Before eating, pray. Before eating, pray. Pray God. अर्को पल्टसम्म बिदा। अर्को पल्टसम्मलाई बाई है भन्नु पर्यो। अब कुरा गर्दा गर्दै टाइम भयो घर जाने, त्यसैले until next time, goodbye. Until next time, goodbye. उसले जवाफ नदिएसम्म पर्ख। Wait until he replies. Wait until he replies.